अब्दुल मात्रै साइकलको पङ्चर बनाउने होइन, अब्दुल अहिले एप्पल कम्पनीका जुन संसारका सबैभन्दा ठुलो कम्पनी एप्पल आइफोन जसको भन्छ त्यो कम्पनीको सिइओ नियुक्त भएको छ। उत्तर प्रदेशको मुरादा सहरबाट उहाँ जन्मिएको, तर उहाँ बचपनेमा उहाँ आफ्नै जन्म स्थान भएर जन्म भएर त्यसपछि त्यसको परिवारसँग उहाँ सिङ्गापुर पुगेको, त्यसपछि अमेरिका पुगेर उहाँ धेरै जिप माइक्रोसफ्टमा प्लास्टिक कम्पनीमा काम गरेर फेरि उहाँ एप्पल कम्पनीमा काम गरेको। त्यो एप्पल कम्पनीमा 30 वर्ष काम गरेको बाबतमा आज उनले र उसको मेहनत र उसको कामको अनुहारमा अहिले एप्पल कम्पनीले उसले सबी खानलाई नियुक्त गरेको छ, नयाँ सिइओ घोषित गरेको छ। अहिले भारतीय सञ्चार मिडियामा र भारतको अन्दरमा यो ट्रेन्डिङ र यो भिडियो सामाजिक सञ्चालनमा र मुस्लिम दुनियाँमा देखिने एकदमै चर्चा चलिरहेको छ। किनकि योभन्दा पहिले नैदेखि भारतको अन्डरमा जुन एउटा विवाद थियो, एउटा चलिरहेको थियो कि अब्दुल मात्रै साइकलको पङ्चर मात्रै बनाउन सक्छ, अरू केही गर्न सक्दैन। तर आज सबी खान जो मुरादाबादबाट ताल्लुक राखेको छ, उहाँ मुरादाबादमा उसको जन्म स्थान हो त्यहाँबाट, तर त्यसको आज मेहनतले आज मुस्लिम दुनियाँभरमा मुस्लिमको हकमा र सबभन्दादेखि ऊ आफ्नो भारतको र ऊ आफ्नो देशको नाम उचाइ गरेको छ, ऊ आफ्नो देशको नाम उचाइ गरेको छ। आज ऊ आफ्नो देशलाई जुन मेहनत गरेको 30 वर्षदेखि नियुक्त उहाँ कार्य थिए एप्पल कम्पनीमा, जुन आफ्नो मेहनत देखाएको कम्पनीमा, र उहाँको सिइओ जुन जेम्स बिलियन छ र उहाँको टिम, प्रोग्रामको टिम जुन चेन्जिङ प्रोग्राम छ कुक, उहाँ पनि एकदमै त्यसको मेहनतको र त्यसको एकदमै चर्चामा चर्चा गरिएको छ। सामाजिक सञ्चालनमा त त्यतिकै अहिले एकदमै चर्चा भइरहेको छ। अहिले एप्पलका न्युयुक्त सिइओ जो नियुक्त भएको छ उहाँ यो सालभित्र, यो सालको अन्तिममा जुन उसको सिट मिल्नेछ, उसको जग्गा जेम्स विलियमको जग्गा अहिले सबी खान नियुक्त हुनेछ, उहाँ सिटमा जानेछ। तर अहिले सबी खान अहिले आफ्नो कार्यमा छ र उहाँ सिट यो अन्तिम जुलाईको अन्तिममा कुनै कुनै सिट सम्हाल्नेछ। तर सिइओका न्यू सिट जुन छ त्यो यो सालभित्रै हुन्छ, अन्तिममा जनवरीसम्ममा। यो अहिले नै सामाजिक सञ्चालनमा तपाईँहरूले हेऱ्यो होला, एकदमै भाइरल छ र एकदमै सामाजिक सञ्चालनमा छ, भइरहेको छ। त्यो एकदमै खुसीको कुरा छ, किनकि वो आफ्नो देशको नुहार, वो आफ्नो देशको खुसी र वो आफ्नो देशको लागि यो मेहनत गरेको आज दुनियाँको संसारको सबैभन्दा ठुलो कम्पनीमा आइफोन जुन एप्पल कम्पनी छ त्यस कम्पनीमा उहाँ कार्यरत छ। तर यो विवाददेखि नै भारतको अन्दरमा धेरै विवाद चलिरहेको छ। के के अब मुस्लिमहरूको धेरै उहाँ दबाइरहेको छ र देशमा नेपालमा पनि यहाँ अहिले मधेसको क्षेत्रमा मात्रै यो काम भइरहेको छ। तर के भइरहेको छ अहिले सामाजिक सञ्जालमा र गाउँ समाजमा, जुन मान्छे न एजुकेसन हासिल गरिरहेको छ, न विद्यालय जाइरहेको छ, न स्कुलमा जाँदैछ, न रोजगारी छ, उनीहरूको काम न उनीहरूको केही छ, उनीहरूको काम यही हो कि समाजमा बिगार्ने र त्यस्तै गर्ने, लफडा गर्ने, झगडा झाँटी गर्ने, यस्तै गर्ने र विरोध गर्ने, उसको विरोध गर्ने, उसको विरोध गर्ने, यस्तै काम चलिरहेको छ। तर देखादेखी जुन आफ्नो कार्य अहिले हिन्दुस्तानको अन्दरमा, भारतको अन्दरमा भएको छ, भारतीय नागरिक पहिला सबभन्दा त उसको भारतीय नागरिक हो, हिन्दुस्तानी हो, उसले आफ्नै मेहनत 30 वर्षदेखि आफ्नो मेहनत गरेर तर आज उहाँ भारतको अन्डरमा जुन उत्तर प्रदेशको मुरादाबाद सहर छ, उहाँको मुस्लिमवासीमा, उहाँको जनतामा र उहाँ सबै जनतामा एकदम खुसियाली भएको छ। र त्यस लगत्तै हाम्रो नेपालमा पनि त्यसको सपोर्ट गर्ने धेरै जमात र ठुल्ठुलो जमातहरू छ, सपोर्ट गरिरहेको छ।